नेपालमा शिक्षाको सुरुवात। एक समय थियो जब नेपालका गाउँ सहरहरूमा विद्यालय भन्ने कुरा नै थिएन। मानिसहरू खेत जोत्न जान्थे, व्यापार गर्थे, पूजापाठ गर्थे, तर पढाइ भने गुरुकुल र मठ मन्दिरमा सीमित थियो। त्यसबेला साना बालकहरू बिहानै उठेर गुरुको घर गुरुकुल जान्थे। बौद्ध भिक्षुहरूले पनि बिहारमा बालबालिकालाई बसालेर पाली भाषामा धर्म, ध्यान, अनुशासन सिकाउँथे। गाउँमा कोही ज्योतिष सिक्थे, कोही आयुर्वेद, कोही शिल्पकला। त्यही नै ज्ञानको संसार थियो। समय बित्दै गयो। मल्लकाल आयो। दरबारहरूमा नाच, सङ्गीत, शिल्पकला, साहित्यको जमाना आयो। टोल टोलमा गुठी हुन्थे, जहाँ बालबालिकाले गीत, संस्कृत श्लोक, कथा सिक्थे। तर आधुनिक शिक्षा भने अझै आउन सकेको थिएन। जब जङ्गबहादुर राणा बेलायत पुगे, त्यहाँ उनले ठूला ठूला भवन, विद्यालय र आधुनिक पढाइ देखे। फर्केर आएपछि उनले सोचे, हाम्रो देशमा पनि यस्तो पढाइ हुनुपर्छ। त्यसरी नै उनले दरबार हाई स्कुल 1910 सालमा स्थापना गरे। तर सुरुवाती दिनमा यो विद्यालय राणा र राजपरिवारका छोराछोरीका लागि मात्रै खोल्यो। साधारण जनतालाई पढ्ने अवसर थिएन। वर्षौंपछि बिस्तारै ढोका खोलियो। आम जनताका छोराछोरीले पनि पढ्न पाउने मौका पाए। अनि अन्ततः 2016 सालमा त्रिभुवन विश्वविद्यालय खुलेपछि उच्च शिक्षाको यात्रा सुरु भयो। आज हामीसँग हजारौं विद्यालय, कलेज र विश्वविद्यालय छन्, तर यसको जरा भने उही पुरानो गुरुकुल, मठ मन्दिर र बिहारमै सीमित थियो। यसरी नेपालमा शिक्षा गुरुकुल, मठ मन्दिरबाट सुरु भई दरबार स्कुल हुँदै विश्वविद्यालयसम्म पुगेको हो।